म यज्ञेन्द्र ढकाल, भर्खरै नवनिर्वाचित साहित्य सुनौ परिवारको महासचिव र उहाँहरूले यति ठुलो हाम्रो परिवारले मलाई यति ठुलो जिम्मेवारी दिनुभएकोमा उहाँहरू सबैलाई र साहित्य सुनौ परिवारका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यो साहित्य सुनौ परिवारको स्थापनाको लागि हामीले 2011 फर्केर जानुपर्छ। 2011मा यसलाई हामीले जम्मा 11 जना मिलेर साहित्य सुनौ परिवारको स्थापना गऱ्यौँ। अनि 2011देखि लिएर 2016सम्म यो प्राय टामाटिमी टामाटिमी रूपमै चल्न आयो, त्यति स्थापित हुन सकेन। 2016देखि चाहिँ यो अलिकति स्थापित रूपमा आयो र पहिला त यो कथा सुनाउँथ्यो, त्यसदेखि पछाडि साहित्य सुनौ परिवार भएर यसले नाम परिवर्तन गर्यो। र 2016देखि 2022सम्म हाम्रो स्वर्गीय कमला राई गुरुआमा उहाँ यसको अध्यक्ष भएर चलाउनु भयो र सचिवको रूपमा हाम्रो शिला गुरुआमा, शिला दिदी श्रीमती शिला लामाले चलाउनु भयो र कोषाध्यक्षको रूपमा श्रीमती कमला तामाङ हुनुहुन्थ्यो र उहाँले चलाउँदै आउनुभयो। र 2022मा फेरि पुनर्गठन भयो यसको। 2022मा श्री राजबहादुर राई सर अध्यक्ष हुनुभयो। हामी अरू केही पोस्टहरूमा हामीले पनि आसन ग्रहण गऱ्यौँ र सचिव र कोषाध्यक्ष भने पुरानै राखियो। सचिवमा श्रीमती शिला लामा दिदी र कोषाध्यक्षमा श्रीमती कमला तामाङ र अरू हामी सबै विभिन्न ओहदामा बसेर यो साहित्य सुनौ परिवारलाई 2025सम्म यही समितिले सञ्चालन गर्दै आयो। र 2025को 7 जुनको दिन यसको पुनर्गठन हुन गयो र जसमा अध्यक्षमा श्री अमर दुङमाली राई दाजु र सचिवमा म स्वयं यज्ञेन्द्र ढकाल र कोषाध्यक्षमा हाम्रो युवराज भण्डारीजी चयनित हुनुभयो र अरू साथीहरू विभिन्न ओहदामा हुनुहुन्छ। र अब यसको मूल लक्ष्य भनेको चाहिँ के हो भनेदेखि हामीले नयाँ पुस्तालाई कसरी प्रोत्साहन गर्ने साहित्यमा। अब भारतीय नेपाली साहित्यको कुरा गर्दाखेरि यसको सबैभन्दा बढी क्षेत्रफल ओगटेर बसेको र सबैभन्दा बढी नेपाली भाषी बसेको ठाउँ दार्जिलिङ कालिम्पोङै हो। र यहाँ साहित्यिक गतिविधि मिरिकको मात्रै नभएर समग्र दार्जिलिङ जिल्ला, डुवर्स, कालिम्पोङ जिल्ला सबैतिर नै यसको गतिविधि यसले गति प्राप्त गरिरहेको छ र यसको श्रेय हामी साहित्यकारहरूलाई दिनुपर्छ। स्थापित र नवोदित दुवै प्रकारका साहित्यकारहरू यसमा लागि परेका छन् र साहित्य सुनौले पनि उहाँहरूको बाहिरका साहित्यकारहरूसँग जोडिएर विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र उपरान्त पनि गर्दै जानेछ। र साहित्यको जुन चाहिँ विकास हुँदै गरेको स्थिति छ यो सन्तोषजनक मान्नुपर्छ। हामीले केही उत्कृष्ट किताबहरू निस्केका छन्, उत्कृष्ट सृजनाहरू भएका छन्। यसको निम्ति सबै साहित्यकारहरू बधाईका पात्र छन्। धन्यवाद।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, डिसवासरको salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, third mile, Sevoke Road, near Orbit Mall.